Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink presents Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू। म विनोद विक्रम भण्डारी। विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को फिफा विश्वकप जारी छ। सेमिफाइनलका खेल सकिएका छन् र फाइनलमा स्पेन र अर्जेन्टिनाको महाभिडन्त हुनेछ। विश्व विजेता अर्जेन्टिना साबेक विजेता टोली पनि हो। सन् 2022 को विश्व विजेता यो टोलीले 16 वर्षपछि उपाधि भोग मेट्ने रणनीतिमा का साथ फाइनल पुगेको स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। जुलाई 20 का दिन मध्यरातमा हुने यो खेल विश्वभरिका समर्थकहरूका लागि पनि विशेष रहेको छ। कार्यक्रम एक्सट्रिम इनर्जी ड्रिङ्कमा आज हामी समग्रमा सेमिफाइनलका खेलहरूसम्म सकिँदासम्म के के भयो यो विश्वकपमा, गोल्डेन बुट दौडको अवार्डमा कुन खेलाडी अघि छन्, गोल्डेन बल कसले जित्ला, गोल्डेन ग्लोभ्स कसले जित्ला, विश्वकपका यी महत्त्वपूर्ण उपाधिहरूमा कसको के होला भन्ने विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। सेमिफाइनल खेलको कुरा गर्ने हो भने अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो र स्पेनले फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो र यो सँगै यो समूह चरणबाट अर्थात् सेमिफाइनलबाट अघिल्लो चरणमा प्रवेश गर्ने स्पेन र अर्जेन्टिनाको यो महाभिडन्त विश्वकप फाइनलमा हुनेछ र पराजित भएका दुई टोली इङ्ल्यान्ड र फ्रान्स बीच तेस्रो स्थानका लागि पनि जुलाई 19 का दिन प्रतिस्पर्धा हुनेछ। यो खेल पनि विशेष रहेको छ। यो औपचारिकतामा सीमित मात्रै हुनेछ। यद्यपि विश्वकपमा गोल्डेन बुट दौडमा फ्रान्सका कप्तान किलियन एमबाप्पे र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी बीच कडा टक्कर भइरहेको छ। दुई यी स्टार खेलाडी बीच कसले गोल्डेन बुटको अवार्ड जित्ने भन्ने छिनोफानो पनि यो तेस्रो स्थानको खेल र फाइनल खेलले गर्नेछ। विशेष गरी पछिल्लो 16 वर्षको उपाधि भोग मेट्ने चाहनासहित मैदानमा स्पेन उत्रिनेछ र अर्जेन्टिनालाई रोक्ने प्रयास गर्नेछ। अर्जेन्टिना पनि निकै बलियो टोली हो, समूह उत्कृष्ट प्रदर्शन गरेको टोली हो र त्यो हिसाबले पनि यो निकै महत्त्वपूर्ण रहेको छ। आधुनिक विश्व फुटबलका लेजेन्ड्स तथा अर्जेन्टिनी कप्तान लियोनल मेस्सीका लागि पनि यो अन्तिम विश्वकप भनेर भनिएको हुनाले पनि अलिक विशेष छ। लामिन यामाल जो आधुनिक विश्व फुटबलमा नयाँ स्टारको रूपमा आफ्नो परिचय बनाइरहेका छन्, बार्सिलोना हुँदै स्पेनको राष्ट्रिय टोली र अहिले वर्ल्ड कपमा पनि एकदमै हट केकका रूपमा यामाललाई लगिएको छ र विश्वभरिका समर्थकहरूको चासो पनि फाइनलतर्फै रहेको छ। त्यो फाइनल निकै रोमाञ्चक हुनेवाला छ। फाइनलले विश्वभरिका फुटबल समर्थकहरूलाई एक खालको रोमाञ्चकता दिनेछ, त्यसले पनि एउटा नयाँ खालको सन्देश प्रवाह गर्नेछ। 23औं संस्करणको यो विश्वकपमा हामीले धेरै धेरै परिवर्तन, केही नियमहरू परिवर्तन भएका थिए। खेल मैदानमा पनि खेलाडी र रेफ्रीबीच केही कन्ट्रोभर्सीहरू पनि भएका थिए। त्यो सँगै गोलको हिसाब गर्ने हो भने यो वर्ल्ड कपमा गोलको वर्षा नै भएको छ। प्रतियोगिताका सेमिफाइनल खेलहरू सकिँदा अहिलेसम्म 296 गोल पनि भइसकेका छन्। त्यो हिसाबले पनि यसको महत्त्व बढेर गएको छ र अझ फाइनल र थर्ड पोजिसनको लागि हुने खेलमा पनि थप गोल निक्लिन सक्ने अनुमान गरिएको छ। त्यो हिसाबले पनि यो निकै महत्त्वपूर्ण रहेको छ र 39 वर्षीय लियोनल मेस्सीमाथि सबैको आँखा छ, 19 वर्षीय लामिन यामालमाथि सबैको आँखा छ। समूह चरणको कुरा गर्ने हो भने स्पेनले पनि सुरुवातमा केही केप भर्डसँग बराबरी खेलेर सुरुवात गरेको थियो, तर अर्जेन्टिनाले उत्कृष्ट प्रदर्शन गरेको थियो। अल्जेरियामाथि 3-0 को जित निकाल्दै लियोनल मेस्सीले ह्याट्रिक पनि गरेका थिए र त्यो ह्याट्रिकले पनि एक खालको विश्वकपमा माहौल गरमाएको थियो। अब गोल्डेन बुट भन्दा पनि अगाडि म के चाहन चाहन्छु भने गोल्डेन बल कसको नाममा होला त, यो विषयमा चर्चा गरौँ। गोल्डेन बलको कुरा गर्ने हो भने लियोनल मेस्सी एक्लै दावेदारीको रूपमा रहेका छन्। लियोनल मेस्सीले यो प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यो अवार्ड विशेष गरी प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको नाममा अर्थात् सर्वोत्कृष्ट खेलाडीको रूपमा गोल्डेन बल दिइने गरिन्छ। उनी एक्लो खेलाडीको रूपमा लगभग लियोनल मेस्सीले गोल्डेन बल जितिसके भन्ने सङ्घारमा हामी पुगेका छौँ। उनले यो वर्ल्ड कपमा 8 गोल गरेका छन्, 4 असिस्ट गरेका छन्। त्यो सँगै आफ्नो कप्तानी मार्फत अर्जेन्टिनालाई फेरि एकपटक फाइनलमा प्रवेश गराएका छन्। उनले इङ्ल्यान्ड विरुद्धको खेलमा पनि 2 असिस्ट गरेका थिए। नायकी भूमिका लियोनल मेस्सीले पनि खेलेका थिए। त्यो हिसाबले पनि गोल्डेन बल उनकै नाममा हुने भन्ने कुरा लगभग पक्का भएको छ। अब गोल्डेन बुटको कुरा गर्ने हो भने गोल्डेन बुटमा भने फ्रान्सका कप्तान किलियन एमबाप्पे र लियोनल मेस्सी बीच कडा टक्कर रहेको छ, किनभने फ्रान्सका कप्तान किलियन एम्बापेको पनि 8 गोल रहेको छ, त्यससँगै लियोनल मेस्सीको पनि 8 गोल रहेको छ। यद्यपि यो गोल्डेन बुटमा पनि के हुन्छ भने गोल सङ्ख्याको आधारले मात्रै नभएर अन्तिममा उसको असिस्ट पनि कस्तो छ भन्ने विषयले पनि महत्त्व राख्ने हुनाले त्यो असिस्टले पनि गोल्डेन बुट जित्ने या नजित्ने भन्ने कुराको छिनोफानो गर्ने हुनाले यो निकै महत्त्वपूर्ण रहेको छ। र विश्वभरिका फुटबल समर्थकले लियोनल मेस्सीले आफ्नो अर्जेन्टिनालाई च्याम्पियन बनाउँदै गोल्डेन बुट पनि जित्ने अनुमान गरेका छन्। यद्यपि तेस्रो स्थानको लागि फ्रान्स चाहिँ इङ्ल्यान्डसँग उत्रिँदाखेरि केलियन एम्बापेको सम्भावना पनि उत्तिकै रहेको छ। यो विश्वकपमा केलियन एम्बापेको पनि जति धेरै प्रशंसा गरे पनि कम हुन्छ। उनले गोलको वर्षा नै गरे यो वर्ल्ड कपमा र 20 गोल उनले पुर्याइसकेका छन्। लियोनल मेस्सीको यो विश्वकप इतिहासमा 21 गोलसहित सर्वाधिक गोल गर्नेको शीर्ष स्थानमा छन्। यो हिसाबले पनि यो निकै नै महत्त्वपूर्ण बनेको छ। गोल्डेन ग्लोभ्सको कुरा गर्ने हो भने पनि निकै दावेदारी बढ्दो छ यो विश्वकपमा। यो पटक विशेष गरी अर्जेन्टिनाका गोलकिपर एमिलियानो मार्टिनेजले त्यति धेरै उम्दा प्रदर्शन गर्न सकेनन्, तर स्पेनका उनाई सिमोन यो चाहिँ गोल्डन ग्लोभ्सको रेसको अर्थात् अवार्डको शीर्ष स्थानमा छन्। उनले 6वटा क्लिन सिट पनि गरेका कारणले गर्दा उनी यो विश्वकपमा गोल्डेन बुट, गोल्डेन ग्लोभ्स जित्न सक्ने खेलाडीको शीर्ष स्थानमा छन् भने फाइनल खेल्ने नै यसको डिसाइड गर्नेछ, किनभने एकतर्फ उनाई सिमोन हुनेछन् भने अर्कोतर्फ एमिलियानो मार्टिनेज हुनेछन्। यी दुईजना गोलकिपरमध्ये कुनै एकजना गोलकिपरले गोल्डेन ग्लोभ्सको अवार्ड पनि यो विश्वकपमा जित्नेछ। यो रह्यो प्रतियोगिताभर भएको प्रदर्शन र गोल्डेन बुट, गोल्डेन बल र गोल्डेन ग्लोभ्स जो फिफा विश्वकपका सर्वाधिक चर्चित अवार्डहरू हुन्। यी अवार्ड जित्न सक्ने खेलाडी र प्रतिस्पर्धीहरूको चर्चा भयो। अब हामी यो विश्वकपको विशेष गरी महाभिडन्त अर्थात् भनौँ न फाइनलकै विषयमा हामी चर्चा गरौँ। फाइनलको चर्चा गर्ने हो भने हामीले विशेष गरी पछिल्लो पटक सन् 2010 को विश्वकपको ट्रफी चुमेको स्पेन र 2022 को विश्वकप ट्रफी चुमेको र यसअघि दुई पटक विश्वकपको ट्रफी चुमिसकेको अर्जेन्टिना बीचको फाइनल भिडन्त हुनेछ। यो फाइनल भिडन्त विश्वभरिको जनसङ्ख्याले यसलाई वाच गर्नेछ, किनभने करिब 8 अर्ब जनसङ्ख्या रहेको अनुमान गर्न सकिन्छ। त्यसको आधी जनसङ्ख्याले फुटबल हेरिरहेको भन्ने विश्लेषण पनि विश्वभरिका सञ्चार माध्यमहरूले गरिरहेका छन् भने 48 राष्ट्र सहभागी भएको यो विश्वकपको रोमाञ्चकता यसपटक धेरै बढेको पाइएको छ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले अझ यसलाई बढाएर 64 राष्ट्र बनाउने कि अर्थात् 48बाट बढाएर 68सम्म नै पुर्याउने कि भन्ने खालको पनि चर्चा भइरहेको छ। यदि त्यो भएको खण्डमा नेपालले पनि विश्वकप खेल्न सक्ने कि भन्ने खालको चर्चा भइरहेको छ। यद्यपि नेपाललाई विश्वकप खेल्ने कुरा त परको हो, नेपाली फुटबल यति बेला धराशायी अवस्थामा पुगेको छ। नेपाली फुटबल अहिले निकै नै अन्तिम बिन्दुमा पुगेको छ र यसलाई पुनर्जागरण गरेर नेपाली फुटबलको विकास गर्नुपर्ने पनि आवश्यकता रहेको छ। हुन त कुनै पनि चिजको अन्त्य नभइकन फेरि सुरुवात हुँदैन भने जस्तै नेपाली फुटबलको यति बेला अन्त्य भएको छ, फिफाको ब्यान्डमा परेको छ र नेपाली फुटबल अहिले तल्लो स्तरमा झरेको छ। तर यसलाई अगाडि बढाउनको लागि गभर्मेन्टले पनि त्यही खालको सक्रियता बढाउनु पर्नेछ। अहिले यङ प्राइम मिनिस्टर पनि हुनुहुन्छ बालेन्द्र शाह र त्योसँगै क्यानमा पारस खड्काको जुन खालको नेतृत्व हामीले देखेका थियौँ, फुटबलमा पनि कुनै एकजना अर्को पारस खड्का जन्मियोस् र नेपाली फुटबललाई विश्व मानचित्रमा फेरि स्थापित गरोस् भन्ने खालको पनि विश्लेषण भइरहेका छन् र नेपालले विश्वकप खेल्नको लागि केही सम्भावनाहरू छन्। जस्तो फिफाले साउथ एसियन रिजनबाट कुनै एउटा टोलीलाई 2030 को वर्ल्ड कपमा सहभागी गराउने भन्ने खालको नियम ल्याएको खण्डमा नेपालको पनि सम्भावना रहन्छ। इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, मालदिव सहितका यो दक्षिण एसियाली राष्ट्रहरूबाट कुनै एक कन्ट्रीलाई लग्छौँ भनेको खण्डमा नेपालको सम्भावना रहन्छ। तर त्यसका लागि फिफाले आफ्नो नियमहरूलाई केही परिवर्तन गर्नुपर्नेछ।
र 2030 को विश्वकपमा चाहिँ विशेष गरी फिफाले टोलीहरू थप गर्ने कि भन्ने खालको तयारी गरिरहेको हुनाले पनि यदि यो सुविधा दक्षिण एसियाली राष्ट्रहरूबाट पनि कुनै एक टोली विश्वकप खेल्ने टोली चाहिँ विश्वकपमा सहभागी गराउने भनेको खण्डमा नेपालको चान्सेस रहन्छ। तर हामी अब फाइनलतर्फै लागौँ। फाइनल खेल निकै भिडन्त हुनेवाला छ। जुलाई 20 अर्थात् साउन 3 गते मध्यराति 12:45 हुने यो खेलमा एकतर्फ लियोनल मेस्सी, अर्कोतर्फ लामिन यामाल हुनेछन्। टिकिटाका स्टाइलमा स्पेन देखिनेछ भने आफ्नो गर्विलो इतिहास बोकेको म्याराडोनाको इतिहास बोकेको लियोनल मेस्सीको अहिलेको वर्तमान इतिहास बोकेको अर्जेन्टिना पनि ब्याक टु ब्याक च्याम्पियन हुने दौडमा छ र नयाँ रेकर्ड राख्ने दौडमा छ। र यो खेल न्युयोर्क न्युजर्सी स्टेडियममा हुनेछ। यो स्टेडियममा हुने खेललाई हामीले निकै महत्त्वका साथ पनि हेरेका छौँ। अर्जेन्टिनी समर्थक, स्पेनका समर्थकहरूले निकै महत्त्वका साथ हेरेका छन्। विशेष गरी यसमा के जोडिएको छ भने यो वर्ल्ड कपभरि फाइनलमा अर्जेन्टिनालाई चाहिँ पुग्दै गर्दाखेरि विशेष गरी पोर्चुगल, फ्रान्स, ब्राजिल लगायतका जो उपाधि दावेदार टोली मानेका थियौँ, इङ्ल्यान्ड लगायतका टोलीहरूका समर्थकहरू एक ठाउँमा उभिएका थिए भने अर्जेन्टिनी समर्थकहरू एक ठाउँमा थिए। किनभने योपालि अर्जेन्टिनाले ब्रेक च्याम्पियन हुनबाट ब्रेक गर्नुपर्छ भन्ने खालको भावनाका साथ समर्थकमा पनि त्यो खालको ध्रुवीकरण भएको थियो। यद्यपि त्यो ध्रुवीकरणलाई चिर्दै अर्जेन्टिनाले फाइनलमा स्थान बनाएको छ भने अब हामी यो सेमिफाइनल को चरण पुरा भएर फाइनलमा पुग्दै गर्दाखेरि सेमिफाइनल कस्तो रह्यो त, सेमिफाइनलमा के के भयो त, त्यो विषयमा अलिकति चर्चा गरौँ। सेमिफाइनलमा चारवटा टोलीले सहभागिता जनाएका थिए, जुन चारवटै टोली विश्व च्याम्पियन टोली थिए, इङ्ल्यान्ड, फ्रान्स, स्पेन र अर्जेन्टिना। र यी टोलीहरूले चाहिँ सेमिफाइनल खेलेका थिए र फुटबल फ्यान समर्थक पनि आशा थियो कि जो वर्ल्ड कप जितिसकेका टोलीहरू मध्ये कुनै एक टोलीले यो पालि वर्ल्ड कप जितोस् भन्ने पनि एकतर्फ यो खालको अपेक्षा थियो, तर यसपालि त्यो देख्न पाइएन। च्याम्पियन टोलीहरू नै सेमिफाइनलका लागि क्वालिफाई गरेका थिए र क्वालिफाई सेमिफाइनलको पहिलो खेलमा स्पेनले फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गरेर उपाधि रेसबाट फ्रान्सलाई आउट गरेको थियो भने स्पेन अगाडि बढेको थियो। दोस्रो सेमिफाइनल खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई पराजित 2-1 गोल अन्तरले पराजित गर्दै आफ्नो टिकट ब्याक टु ब्याक फाइनलमा काटेको छ। र अर्जेन्टिना र इङ्ल्यान्डको कुरा गर्ने हो भने पछिल्लो समय अर्जेन्टिनाले अन्तिम मिनेटमा अर्थात् अन्तिम 10 मिनेटमा, अन्तिम 15 मिनेटमा विन निकालिरहेको छ। र अब अर्जेन्टिनाले हार्ने भयो कि क्या हो, अर्जेन्टिना घर जाने भयो कि क्या हो भन्ने अवस्था पुगिरहेका बेला अर्जेन्टिनाले विन निकालिरहेको हुन्छ। योपालिको विश्वकपमा अर्जेन्टिनाले आफ्नो फरक लिगेसी बनाएको छ, फरक पहिचान बनाएको छ। विश्व फुटबल इतिहासमा, फिफा इतिहासमा नयाँ रेकर्ड राख्ने गरेको उसले आफ्नो प्रदर्शन गरिरहेको छ। हामीले राउन्ड अफ 16 को त्यो इजिप्ट विरुद्धको 3-2 गोल अन्तरको जित हेर्ने हो भने पनि त्यस्तै देखिन्छ। राउन्ड अफ 8 अर्थात् क्वार्टर फाइनलको खेलमा स्विजरल्यान्ड विरुद्धको त्यो जितलाई हेर्ने हो भने पनि हामीले उत्कृष्ट कमब्याक गरेको देख्न सक्छौँ। र सेमिफाइनलको कुरा गर्ने हो भने इङ्ल्यान्डमाथिको यो उत्कृष्ट कमब्याकमा लियोनल मेस्सीको नायकी प्रदर्शन, एन्जो फर्नान्डेस र मार्टिनेसको त्यो गोलले त अर्जेन्टिनालाई फाइनलको टिकट कटाउन सफल भयो। यो थियो समग्रमा फिफा विश्वकपको यो जुन सेमिफाइनल सकिएर फाइनलसम्मको अवस्थाको जानकारी थियो भने यो विश्वकपमा भएका अहिलेसम्म कति गोल भयो भन्ने विषयमा थोरै जानकारी दिउँ। अहिलेसम्म यो प्रतियोगिताभर 104 खेलको प्रतियोगिता हो, 102 खेल सकिएका छन्, अब 2 खेल बाँकी छन्। फाइनल र थर्ड पोजिसनको लागि को खेल बाँकी छन्। 102 खेल सकिँदा 296 गोल भइसकेको छ। यो फिफा हिस्ट्रीकै सर्वाधिक धेरै गोल हो र बाँकी 2 खेलमा पनि गोल निक्लिने अनुमान गर्न सकिन्छ र त्यसले पनि यो फिफाको जुन रौनकता छ, वर्ल्ड कपको रौनकता छ, यसलाई बढाएको छ। अब भने हामी एकैछिन एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents Football फेभरमा छौँ। विश्व फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 को अन्तरकुन्तरलाई केलाउने प्रयास गरिरहेका छौँ र विशेष गरी यो फाइनलमा स्पेन र अर्जेन्टिना पुगिसकेको अवस्था छ। जुलाई 20मा यो फाइनल भिडन्त हुनेछ, त्यो फाइनललाई लिएर नै चर्चा गरिरहेका छौँ। यी दुई टोली बीचको हेड टु हेड नतिजा कस्तो छ त्यो पनि हामी चर्चा गरौँ। हेड टु हेडको कुरा गर्ने हो भने यी दुई टोली बीच अहिलेसम्म 14 पटक भेट भएको छ र 14 पटकको भेटमा दुवै टोलीले समान 6-6 पटक जित निकालेको अवस्था छ भने दुई खेल बराबरीमा सकिएको अवस्था छ र यी दुई टिम बीच कडा टक्कर हुने अवस्था छ। किनभने विश्वकप इतिहासमा जुनसुकै टोलीहरू फाइनल पुग्छन् उनीहरूको एउटै लक्ष्य हुन्छ कि ट्रफी चुम्ने, तर ट्रफी एउटा टिमले मात्रै लिनुपर्ने हुन्छ तर फाइनल दुई टिमले खेल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एक टिमले दुःख मनाउँदै घर फर्किनुपर्ने हुन्छ। अर्जेन्टिना घर फर्किन्छ कि अर्थात् स्पेन फर्किन्छ त्यसको हिसाब किताब अबको केही दिनमा होला नै, तर यी दुई बीचको खेल निकै फरक हुनेछ। किनभने यो खेललाई मैले चाहिँ कसरी लिएको छ भने एउटा पुस्तान्तरण सहितको यो फाइनल खेल हुनेछ। लामिन यामाल जो बार्सिलोनाबाट पनि खेल्छन्, लियोनल मेसी जो बार्सिलोनाका लेजेन्ड्स प्लेयर पनि हुन्, एकजना 19 वर्षीय युवा र एकजना 39 वर्षीय लेजेन्ड्स बीचको यो खेल हेर्न लायक हुनेछ र लामिन यामालबाट यो आधुनिक विश्व फुटबल पुस्तान्तरण हुनेछ। लियोनल मेसीले यो वर्ल्ड कपबाट विदाई लग्ने भन्ने खालका विश्लेषण भइरहेका छन्। यद्यपि उनको फिटनेस र उनले खेल्ने शैलीका कारण उनी चाहिँ अझै पनि वर्ल्ड कपमा अर्को वर्ल्ड कप खेल्न सक्छन् कि भन्ने एक खालको अनुमान त छ। यद्यपि यो सबै लियोनल मेसीको हातमा छ। उनले अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो घरेलु मैदानबाट त बिदा लगिसकेको अवस्था छ। फिजिकल फिटनेसदेखि लिएर आफ्नो एज सबै कुराको हिसाब गरेर लियोनल मेसीले आफ्नो डिसिजन दिनेछन्। त्यो डिसिजन दिएको दिन विश्वभरिमा छरिएर रहेका लियोनल मेसीका फ्यानलाई पनि के नयाँपन आउनेछ। र अब हामी विनर एनाउन्समेन्टतर्फ लाग्न चाहन्छौँ र यसअघि भएका केही विजेताहरूको नाम पनि हामी वाचन गर्नेछौँ र यसअघिका खेलमा एक्सट्रिम इनर्जी ड्रिङ्कको क्विज अफ the डेमा सहभागिता जनाएर भाग लिएर विजेता बन्नुभएकाहरूलाई पनि पुरस्कार वितरण गरिएको छ। उहाँहरूको नाम वाचन गर्नेछौँ। प्रिभ्यूमा हाम्रो त्यो तस्बिरहरू जो पुरस्कार वितरण गरिएका तस्बिरहरू पनि देखिनेछन्। फ्रान्स भर्सेस मोरक्को विजेता हुनुहुन्थ्यो अलिसा सेदान भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ पुरस्कार यो पाइसकेको अवस्था छ। न्युज 24 टेलिभिजनको अफिसमै आएर उहाँले पुरस्कार ग्रहण गर्नुभएको छ। त्यससँगै स्पेन र बेल्जियम बीचको खेलको विनर बन्नुभएको थियो अमरेज राज श्रेष्ठ, उहाँले पनि न्युज 24 टेलिभिजनको अफिसमा आएर पुरस्कार पाइसक्नु भएको छ। र त्यसै गरी अर्जेन्टिना र स्विजरल्यान्ड बीचको खेलको विनर हुनुहुन्थ्यो दिव्या छेत्री, उहाँले पनि न्युज 24 टेलिभिजनको अफिसमा आएर पुरस्कार लगिसक्नु भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार उहाँले पाउनु भएको छ। र गैराती भएको सेमी फाइनलमा इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको यो हाई भोल्टेज म्याचको विनर हुनुहुन्छ नसिब थापा मगर र उहाँलाई न्युज 24 टेलिभिजनको अफिसियल नम्बरहरूमा कल गरेर यो बालुवाटार स्थित रहेको केन्द्रीय कार्यालयमा सम्पर्क गरेर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार लिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र तपाईँले यस्तै एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार जित्न चाहनुहुन्छ र यो प्रतियोगिता जुन वर्ल्ड कप भइरहेको छ यसमा सहभागी भएर आफ्नो समर्थन गरेको टिम अब त फाइनल मात्रै बाँकी छ। स्पेन भर्सेस अर्जेन्टिना मध्ये कुन टोलीले यो वर्ल्ड कप जित्ला भनेर पनि न्युज 24 टेलिभिजनका अफिसियल फेसबुक पेजमा गएका पोस्टहरूमा कमेन्ट, लाइक, सेयर, स्कोर अनुमान गर्न सक्नुहुनेछ। र आगामी कार्यक्रममा हामी तपाईँ यदि त्यो जितेको खण्डमा तपाईँको नाम र एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट हामीले आकर्षक पुरस्कारको पनि व्यवस्था गरेका छौँ र त्यो पाउन सक्नुहुनेछ। अहिलेलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने जो इङ्ल्यान्ड र अर्जेन्टिनाको बिचको 2-1ले यो म्याच चाहिँ अर्जेन्टिनाले जित्छ भनेर अनुमान गर्नुभएको थियो नसिब थापा मगर, उहाँलाई एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। बालुवाटार स्थित यो भक्त मार्गमा रहेको न्युज 24 टेलिभिजनको नेपाल ब्रोडकास्टिङ च्यानलको केन्द्रीय कार्यालयमा सम्पर्क गरेर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कार लिन पनि अनुरोध गर्न चाहन्छौँ। अब आजका लागि भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। समग्रमा भन्नुपर्दा फुटबल समर्थकलाई यो पालिको विश्वकप कस्तो लागिरहेको छ, लियोनल मेसी र लामिन यामालको यो फाइनललाई कसरी हेर्दै हुनुहुन्छ, विश्व फुटबलको यो महाकुम्भ मेलालाई कसरी निहालिरहनु भएको छ, कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
आफ्नो प्रेडिक्ट पनि कमेन्ट बक्समा गर्न सक्नुहुनेछ भने यस्तै फुटबल सम्बन्धी अपडेटका लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अर्को के जानकारी दिन चाहन्छु भने यदि तपाईँलाई फुटबलको नलेज छ, तपाईँसँग फुटबलको बारेमा ज्ञान छ भने पनि हाम्रो कार्यक्रममै सहभागी भएर पनि तपाईँले आफ्नो यो प्लेटफर्मको सदुपयोग गर्न सक्नुहुनेछ। त्यसका लागि पनि तपाईँले हाम्रा अफिसियल नम्बरहरूमा फोन गरेर बुझ्न सक्नुहुनेछ। हाम्रो Facebook page, official website, YouTube लगायतका प्लेटफर्महरूमा पनि हाम्रो अफिसियल नम्बरहरू छन्, त्यसमा सम्पर्क गरेर पनि तपाईँले यो कार्यक्रममा सहभागिताको लागि as a fan, as a football lover, as a फुटबलको भनौँ न विश्लेषक जे पनि बन्न सक्नुहुन्छ, आएर हामीसँग सहकार्य गर्न पनि सक्नुहुनेछ। आजका लागि भने कार्यक्रमको समय सकिएको छ। आजका लागि एक्सट्रिम एनर्जी ड्रिङ्कको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.